राजा ज्ञानेन्द्रको कदमलाई लिएर संसदमा हलचल। राजाले कहिल्यै नदिएको अभिव्यक्ति किन दिए? आम नेताहरू किन तर्सिए? के मोदी र ट्रम्पले राजा ज्ञानेन्द्रलाई साथ दिएका हुन्? आउनुहोस्, खिचडी के पाक्दैछ बुझौँ।
पूर्व राजा र समर्थकहरूलाई मेरो सुझाव छ,
राजा चाहिन्छ कि चाहिन्न जनमत सङ्ग्रह गरेर देखाउनुहोस्, नेपालका जनताले फैसला गर्छन्।
प्रजातन्त्र दिवसको अवसरमा राजा ज्ञानेन्द्रले आम नागरिकलाई सम्बोधन गर्दै दिएको अभिव्यक्तिको चौतर्फी चर्चा छ। हुन त यस्ता खाले अभिव्यक्तिहरू बेला बेला आउने गरेका नै थिए, केही दिन चर्चा पनि हुन्थे, तर यसपटक राजाले आम नागरिकमाझ आफूलाई साथ दिन आह्वान गरेपछि राजनीतिक वृत्त तरंगित बनेको छ। साथै संसद बैठकमा राजालाई लिएर हंगामा भएको छ। राजालाई चेतावनी दिने होडबाजी नै चलिरहेको छ।
देशको समृद्धि र उन्नतिका निमित्त हामीलाई साथ दिन सबै देशवासीहरूलाई आह्वान गर्दछौँ।
पाउने अधिकारको पाउने सुविधाको उपभोग गर्दै 2084 को निर्वाचनमा भाग लिने हिम्मत गर्नुहोस्। पूर्व राजा र समर्थकहरूलाई मेरो सुझाव छ।
तपाईले गणतन्त्र लडेर ल्याएको होस् अथवा विदेशीको बुई चढेर ल्याएको होस्, त्यो गणतन्त्र लुटतन्त्रमा परिणत हुन्छ भने हामी निरन्तर रूपमा विरोध गरिरहेको छौँ।
हिम्मत र दम छ भने 84मा चुनाव होइन, राजा चाहिन्छ कि चाहिन्न जनमत सङ्ग्रह गरेर देखाउनुहोस्, नेपालका जनताले फैसला गर्छन्।
राजा फर्काउने, के फर्काउनुहुन्छ? फर्केदेखि आफू फर्किनुहोस् न, छोडिदिनुहोस् के त्यो।
लुसु लुसु आफ्नो काम गरिरहेका नागरिकहरू एक्कासी झस्किएका छन्। कान ठाडो पारी चाख दिएर चहल पहल निहालिरहेका छन्। राजा चाहिन्छ भन्ने पार्टी, सङ्घ संस्था आदिमा नयाँ ऊर्जा थपिएको छ। राजा नफर्किनुको मुख्य कारण राजा नै हुन्, राजा अग्रसर भएनन् भन्दै गुनासो गर्ने जमात पनि आशावादी बन्दैछन्। राजाको अभिव्यक्ति पश्चात ठूला दलका नेताहरूले रक्षात्मक रूपमा प्रतिक्रियात्मक भाषण दिइरहेका छन्। राजाको नाउँ जोडी एक अर्कालाई आरोप प्रत्यारोप गरिरहेका छन्। राजाको अभिव्यक्तिले गणतन्त्रधारी नेताहरूको निधारमा चिट चिट पसिना किन आयो? राजाले यस्तो अनौठो अभिव्यक्ति किन दिए? के राजा फर्किने सम्भावना रहेको हो? यो प्रश्नले आम नागरिकलाई दौडाइरहेको छ। तर यी र यस्ता तरङ्गहरूलाई केलाउँदा र विश्व राजनीतिलाई निहाल्दा केही न केही खिचडी राजालाई लिएर पाक्दैछ भन्ने अनुमान लगाउन सकिन्छ। शङ्का र अनुमान गर्ने केही आधारहरू पनि यस्ता छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको आगमनपछि वर्ल्ड पोलिटिकल अर्डरमा ठूलो परिवर्तन आइरहेको छ। राजा ज्ञानेन्द्रको केही महत्त्वपूर्ण भ्रमणहरू पनि यसकै सेरोफेरोमा भएका थिए। भारतका प्रधानमन्त्री नरेन्द्र मोदी पछिल्लो निर्वाचन पश्चात झनै शक्तिशाली बनेर आएका छन्। केही समय अगाडि मोदी अमेरिका भ्रमणमा गएका थिए र उनले ट्रम्पलाई भेट्ने क्रममा नेपालको सत्तामा फेरबदल र राजाको आवश्यकताबारे कुराकानी भएको गोप्य स्रोतको आधारमा खुलासा भएको छ। अमेरिकाले नेपाल लगायत देशहरूमा युएसएड मार्फत प्रदान गर्दै आएको वैदेशिक अनुदानमा रोक लगाउनका साथै आफैले नेपाल जस्तो देशमा धर्मनिरपेक्षता र सङ्घीयता जस्ता प्रणाली इम्पोज गरिएको र यसको नाउँमा भारी मात्रामा रकम परिचालन भएसँगै नेपालमा दुरुपयोग भएको खुलासा समेत गरे। साथै नेपाललाई राम्ररी उच्चारण गर्नसम्म हिचकिचाहट गर्ने ट्रम्पले नेपालीकै लवचमा नेपाल देशको उच्चारण स्पष्ट गरे। यसको अर्थ गहिरो छ। नेपालमा सङ्घीयता र धर्मनिरपेक्षतालाई घुमाउरो पारामा फ्रड यानि ठगीको संज्ञा दिए। युएसएड मार्फत आउने रकमको दुरुपयोग गर्ने व्यक्ति, संस्था आदिको नाउँ अमेरिकाले सार्वजनिक गरिदिएको खण्डमा अहिलेका नेताहरूको मुख देखाउने वातावरण बन्दैन। कतिपयको त नाउँ किटान गरेर नै सार्वजनिक भइसकेको छ। त्यसमा पनि पार्टीका नेताहरू, विभिन्न कलाकारहरूको नाउँ सार्वजनिक भएको छ। नरेन्द्र मोदीको चाहना मार्फत कतै अमेरिकाले राजालाई वा राज संस्थालाई बोक्ने चेष्टा गरेको त छैन, शङ्का गर्ने ठाउँ प्रशस्तै छ। साथै भारत भ्रमणमा रहेका राजा ज्ञानेन्द्रले मोदीसँग गोप्य भेटवार्ता गरेको कुराहरू पनि स्रोत मार्फत बाहिर आएको छ। यी र यस्ता घटनाले नेपालमा उत्थल पुत्थल चाँडै नै हुँदैछ भन्ने शङ्का गर्ने ठाउँ रहेको छ। आउँदै गरेको चैत्र वैशाख महिनामा स्वतन्त्र नागरिक समाज हुँदै विभिन्न राजावादी वा राष्ट्रवादी सङ्गठनहरूले भित्र भित्र आन्दोलनको तयारी थालिरहेको कुराहरू पनि बाहिर आएका छन्। परिवर्तन आन्दोलन वा राजा देशमा आवश्यकता छ छैन त्यो त जनताले निर्णय गर्ने कुरा हो।
जसरी दलका नेताहरू राजालाई तानाशाहीको ट्याग भिराएर अभिव्यक्ति दिइरहेका छन्, यसो विचार गर्ने हो भने राजाले तानाशाही प्रविधिमै फर्कने भन्ने खालका संकेत त गरेको पाइँदैन। राजा यही चिन्तनबाट गुज्रिएका हुन्थे भने आम नागरिकलाई सम्बोधन गर्दै नागरिकप्रति नै किन अपिल गर्थे होला र? राजाले म आउनै पर्छ, आउँछु, आन्दोलन गर्छु त भनेका छैनन्। राजाले त प्राथमिकतामा नागरिककै निर्णयलाई राखेको देखिन्छ। त्यस्तै एक थरीको अर्को प्रश्न रहेको छ, राजासँग देश कायापलट गर्ने जादुको छडी के छ? यो प्रश्न त अहिलेका नेताहरूलाई गर्ने पो हो कि? राजासँग जादुको छडी नहोला, तर जादुको छडी भएको दाबी गरी रातारात सिङ्गापुर बनाइदिन्छु भन्दै आश्वासन दिएर राजा फाल्ने गणतन्त्रधारीले चाहिँ यस्तो जादु के गरे? केवल जनतालाई थाङ्नामा सुताउन बाहेक। कमसेकम राजाले चाहिँदो आश्वासन दिन्थे, कमसेकम धर्म जोगिएको थियो, देशप्रति प्रेम त थियो। राजा फर्किएपछि जादुको छडी चलाउँछु पनि भनेका छैनन्। फर्किने चाहना त खुलेर राखेका छैनन्। खुलेरै आह्वान नगरी त भूकम्प गइरहेको छ, खुलेरै वारपार गरौँ भन्दा त महाभारत हुने रहेछ। त्यो दिन आए के गर्लान्? मौन साधेर बसेका नेताहरू विस्फोट हुन थालेका छन्। यसै क्रममा डाक्टर बाबुराम भट्टराईको त राजाबारे दुईवटा चरित्र देखियो। भूषण दाहालसँगको पुरानो अन्तर्वार्तामा उनले दिएको अभिव्यक्ति र वर्तमान राजाको अभिव्यक्तिमाथि उनले दिएको टिप्पणी तपाईँ आफै सुन्नुहोस्।
उहाँलाई अन्याय पर्या हुनसक्छ, देश र जनताको हितमा हुने कुरा जो कसैले उठाएको भए पनि त्यसमा चाहिँ छलफल गरेर अगाडि जाउँ। त्यहाँदेखि यस्तो चाहिँ उनको अभिव्यक्तिले सीमा नाग्दैछ, यसलाई सरकारले गम्भीर ढङ्गले लिनुपर्छ।
ज्ञानेन्द्र शाहको अभिव्यक्तिले सीमा नाघियो, सरकारले नियन्त्रण गर्नुपर्छ सम्म भन्न भ्याए। सम्पत्ति शुद्धिकरण तथा आतंकवादी गतिविधिलाई नियन्त्रण गर्न मौखिक र कागजी प्रतिबद्धता व्यक्त गर्ने तर कार्यान्वयनतर्फ भने उदासीन रहने राजनैतिक र प्रशासनिक नेतृत्वका कारण नेपाल सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टमा परेको छ। सम्पत्ति शुद्धिकरण तथा आतंकवादी मामिलामा निगरानी राख्ने अन्तर्राष्ट्रिय संस्था फाइनेन्सियल एक्सन टास्क फोर्सको यस प्रकारको निर्णय अनपेक्षित होइन, किनकि FATF को मूल्याङ्कनलाई नेपालको दाबीले खण्डित गर्न नसक्दा नेपाललाई ग्रे लिस्टमा राखिने निश्चित नै थियो। अब डाक्टर बाबुराम भट्टराई लगायत गणतन्त्रधारी 30औं वर्षदेखि नेतृत्व गर्दै आएका नेताहरूलाई आम नागरिकको एउटै प्रश्न, यसको दोषी पनि ज्ञानेन्द्र शाह नै होलान् होइन?
अब नेपालको उन्नतिको लागि हामीबाट अरू के के त्याग गर्नुपर्ने हो, हामी तयार छौँ। अब समय आयो, राष्ट्र जोगाउने हो भने, राष्ट्रिय एकता कायम राख्ने हो भने देशको समृद्धि र उन्नतिका निमित्त हामीलाई साथ दिन सबै देशवासीहरूलाई आह्वान गर्दछौँ। श्री पशुपतिनाथले हामी सबैको कल्याण गरून्। जय नेपाल।